नमस्कार भक्त सज्जनवृन्दहरू, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म बिजुल परियार धर्म ग्रन्थ युट्युब च्यानलमा। भक्त सज्जनवृन्द, सदाको बसाइमा जस्तै आजको यो बसाइमा भने मैले तपाईहरूमाझ छुट्टै किसिमको भिडियो लिएर आएको छु, जुन वायु भूत फुक्ने मन्त्र सो सम्बन्धी मैले भिडियो लिएर आएर तपाईहरूमाझ उपस्थित भएको छु। हुन त तपाई यो भिडियोको थम्बनेल र टाइटलमा हेरेर पनि पत्ता लगाइसक्नु भएको छ, थाहा पाइसक्नु भएको छ। हो, तपाईले थम्बनेल र टाइटलमा जे देख्नुभयो सोही विषयमा मैले आज यो भिडियो बनाएको छु। भक्त सज्जनवृन्द, यदि तपाईहरू मेरो च्यानललाई पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। नजिक रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न नबिर्सनुहोला, किनभने मैले बनाएको यस्तै नयाँ नयाँ ज्ञानवर्धक भिडियोहरू, व्यावहारिक मूलक भिडियोहरू तपाईहरूको युट्युब च्यानलको नोटिफिकेसन बारमा देखाउनेछ र त्यहाँ गएर तपाईहरूले सो भिडियो क्लिक गरेर हेरेर ज्ञान आर्जन गर्न सक्नुहुनेछ। जो जो साथीहरूले मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद र हृदयदेखि नै आभार प्रकट गर्दछु र उहाँहरूको दिन सदैव खुसी सुखी साथ बित्यो, सदैव ईश्वर भगवान दाहिने हुन् र सदैव पशुपतिनाथले कल्याण र रक्षा र कल्याण गरून् यो भनेर उहाँहरूलाई म सम्मान गर्न चाहन्छु। भक्त सज्जनवृन्द, यदि तपाईहरू मेरो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया भिडियोलाई नकाटिकन स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरेर लाइक गर्न भने नबिर्सनुहोला भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईहरू मेरो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सो पनि तपाईहरूले कमेन्ट बक्समा उल्लेख गर्न भने नबिर्सनुहोला। तपाईहरू पनि यस्तै सम्बन्धी तन्त्र मन्त्र सम्बन्धी सिक्न चाहनुहुन्छ भने पनि मलाई वाट्सएप अथवा मेसेन्जरमा सम्पर्क गर्नुहोला। जुन वाट्सएप अथवा मेसेन्जरको लिङ्क म यही भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिनेछु, त्यहाँ गएर तपाईँले सो लिङ्कमा क्लिक गरेर मलाई सम्पर्क गर्न सक्नुहुनेछ। भक्त सज्जनवृन्द, तपाईँहरू यदि नेपालमा हुनुहुन्छ अथवा नेपाल बाहिर हुनुहुन्छ त तपाईँहरूलाई निमोनिया अथवा पुर्बिया लाग्यो अथवा नाग लाग्यो अथवा बतास बाना बतास लाग्यो अथवा तपाईहरूलाई डाइन बोक्सी भूत प्रेत मरिमसन के के लागेको छ, यदि त्यो लाग्यो भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, हामी तपाईँलाई झारफुक गरिदिनेछौँ। सबैभन्दा पहिला तपाईँ हस्पिटल यानि कि मेडिकल ट्रिटमेन्ट गराउनुहोला। हस्पिटल ट्रिटमेन्ट गर्दा भएन यदि भने तपाईँलाई औषधि चलाउँदा दबाई गर्दा पनि झन् व्यथा बढ्दै गयो भने त्यस्तो अवस्थामा तपाईँले हामीलाई सम्पर्क गर्नुहोला। कतै तपाईँलाई तन्त्रकाण्ड त गरिएको छैन हो, सो विषयमा तपाईँलाई हामी झारफुक विधिबाट यो पनि एउटा चिकित्सा विद्या हो, जुन मन्त्र विद्या मन्त्र चिकित्सा भनिन्छ। यो विधिबाट हामी तपाईँलाई छुटकारा दिनेछौँ, तपाईँलाई हामी सन्चो गराउनेछौँ र जीवनयापन सहज बनाउनेछौँ भन्दै आउनुहोस् आजको यो भिडियोतर्फ लागौँ। आज मैले तपाईँहरूमाझ एउटा वैदिक सनातन धर्ममा आस्था राख्ने तपाईँ हामी बीच मैले दुर्गा सप्तशतीबाट एउटा मन्त्र साबर गरेको छु, जुन वायु भूत फुक्नको लागि यो असाध्यै शक्तिशाली मन्त्र हुन्छ। तपाईँले यो मन्त्रलाई नवरात्रिको समयमा यानि कि दुर्गाष्टमीको समयमा जुन बेलामा चाहिँ घटस्थापना गरिन्छ सो समयमा तपाईँलाई थाहा छँदैछ, जमरा राख्ने समयमा जमरा राख्न सुरु गरेको अथवा नवरात्रिको दिनदेखि तपाईँले नवरात्रि नटुकुन्जेलसम्मको विसर्जन नगर्ने बेलासम्मको समयमा यो मन्त्रलाई पाठ गर्नुभयो अथवा कण्ठ गर्नुभयो भने अथवा सिद्ध गर्नुभयो भने यो मन्त्र असाध्यै प्रचण्ड रूपमा चाहिँ यसले काम गर्दछ र यसले असाध्यै छिटो फल दिँदछ। तपाईँले आफैले अनुभव गर्न सक्नुहुन्छ। यो मन्त्र सिद्ध गरिसके पछाडि मन्त्रको त्यति चाहिँ यसले प्रभाव छिटो देखाउँदछ। तपाईँले कसैलाई वायु भूत लाग्यो अथवा वायु हावा उपरी हावा पनि भनिन्छ, यस्तो लाग्यो यदि भने तपाईँले यो मन्त्रले फुकिदिनु भयो यदि भने सो मान्छेलाई तपाईँले फुक्नु भएको 5 मिनटबाट 10-15 मिनटभित्रमा मान्छेलाई 20 को 19 हुन्छ, आधी घन्टामा उसलाई पुरै सन्चो हुन्छ। भक्त सज्जनवृन्द, त्यसैले हामीले वैदिक शास्त्रमा, वेदका शास्त्रमा, वेदहरूमा, वैदिक मन्त्रहरूमा, वेदान्तहरूमा हामीले धेरै विश्वास गर्नुपर्ने हुन्छ। यो जुन वैदिक मन्त्र अनुसार वैदिक क्षेत्रमा हामीले यो जुन सनातन वैदिक क्षेत्रलाई चाहिँ हामीले धेरै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ तपाईँ हाम्रो जीवनमा यो वैदिक सनातन क्षेत्रका धर्मग्रन्थहरू। आज मैले त्यही वैदिक सनातन धर्म अन्तर्गतको यो वैदाङ्ग शिक्षा वैदाङ्ग क्षेत्र अन्तर्गतको दुर्गा सप्तशती चण्डीबाट चाहिँ साबर गरेको एउटा मन्त्र रहेको छ। सो मन्त्रले तपाईँले भूत वायु भूत फुक्न सक्नुहुनेछ। कसैमाथि वायु भूत लाग्यो भने तपाईँले यो मन्त्रको प्रयोग गरिदिनु भयो भने उसलाई तत्कालै निको हुनेछ। मन्त्र यस प्रकार रहेछ। मन्त्र मैले तपाईँलाई मन्त्र सिद्ध गर्ने विधि बताएँ र यसलाई मन्त्र बताइदिनेछु र लास्टमा म यसलाई प्रयोग गर्ने विधि बताइदिनेछु। त्यसकारणले तपाईँले भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। स्किप गर्नुभयो अथवा काटेर हेर्नुभयो भने मैले जुन प्रयोग गर्ने विधि हुन्छ, सिद्ध गर्ने विधि हुन्छ, मन्त्र विधि हुन्छ, त्यो छुट्न सक्छ। त्यसकारणले भिडियोलाई नकाटिकन हेर्नुहुन अनुरोध गर्न चाहन्छु। मन्त्र रहेको छ दुर्वृत्ता नाम शेषणम बलहानिकरम प्रहम रक्ष भूत पिशाचानम पठान देवनाशनम। मन्त्र असाध्यै छोटो रहेको छ। तपाईँले नवरात्रिभरि दैनिक 108 को दरले जप गर्नुभयो यदि भने पक्कै पनि यो मन्त्र सिद्ध हुनेछ र यसलाई यो मन्त्रले तपाईँले बिरामीलाई फुकिदिनु भयो भने 7 पटक फुकिदिनु भयो भने बिरामी स्वतः ठिक हुनेछ। पहिला तपाईँले खरानी फुकेर टिका लगाइदिनु होला जिउ बान्ने मन्त्रले र यो मन्त्रले फुकिदिनु भयो भने 7 पटक यो मन्त्रले फुकिदिनु होला। एकचोटि उच्चारण गर्नु होला, 3 पटि गरेर 3 पटक फुक्नु होला। एवं रीतिले तपाईँले 7 पटक मन्त्र उच्चारण गरेर यति नै पटक दरले फुक्दा 21 पटक हुन्छ, जसले गर्दाखेरि बिरामीलाई निको हुन्छ। यो तपाईँले नवरात्रिको समय बाहेक अन्य कुनै पनि बेलामा यो मन्त्रलाई सिद्ध गर्न सक्नुहुने छैन। त्यसकारणले तपाईँले यसलाई नवरात्रिको समयमा सिद्ध गरेर प्रयोग गर्नुभयो भने यो असाध्यै शक्तिशाली मन्त्र रहेको छ भन्दै तपाईँहरूमाझ आजको यो बसाइबाट ओझेल पर्न चाहन्छु। बिदा दिनुहोस्, हस्त, धन्यवाद, नमस्कार।